नमस्कार, हामी खेती किसानी स्तम्भ अन्तर्गत आज Tokha Green World Agro Farm and Research सेन्टरमा आइपुगेको छौँ। यहाँहरूलाई स्वागत छ। म रमेश भारती। हामी खेती किसानी एक महिनादेखि गर्दै आएको छौँ। हामी खेती किसानी गर्ने, खेती किसानीमा संलग्न किसानहरूको समस्या, किसानहरूले गर्दै गरेको तरकी, यस विषयमा यस स्तम्भमा कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ यस रिसर्च सेन्टरका सञ्चालक अथवा कृषक, किसानी गरिराख्नुभएका भेषराज श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्ते।
भेषजी, कति वर्ष भयो फार्म चलाउन सुरु गर्नुभएको?
मैले यो ठाउँमा आएर सुरु गरेको झन्डै 6 वर्ष यही ठाउँमा चाहिँ।
कति जमिन लिनुभएको छ?
यसमा झन्डै छ 40 रोपनीको हाराहारीमा।
कति कुखुरा पाल्नुभएको छ? अरू तरकारी, अरू खेती कति गर्नुभएको छ?
मैले विशेष त अब यो मेरो यो लेस कुखुरा भए हुनाले अरू तरकारीहरू चाहिँ त्यति व्यावसायिक रूपले गर्न सकिया छैन, किनभने अब तरकारीमा मान्छेहरूले जतिसुकै अर्ग्यानिकै भने पनि विषादीहरू हान्नै पर्ने हुन्छ केही थोरै धेरै। अब विषादी हान्दा बित्तिकै मेरो यो खोरभित्र हावाले यो विषादीलाई लैजाने हुनाले तरकारीहरू चाहिँ अब आफ्नो युजको लागि बाहेक अरू व्यावसायिक रूपले त गरेको छैन।
यो चल्ला चाहिँ कति भयो हालेको?
यो चल्ला 2.5 महिना भयो।
अब अन्डा पार्ने बेला होला?
अन्डा पार्नको लागि अझै बाँकी छ,
अझै 2 महिना कुर्नुपर्छ।
अझै 2 महिना। अन्डा सुरु हुनलाई त्यति कुर्नुपर्छ। अब यो फेरि सुरु भएपछि एकैचोटि सबैले भर्रै झार्ने पनि होइन, अर्को थप 1.5 महिनामा बल्ल यहाँ देखिएकोले 90% बढीले बल्ल पार्न थाल्छ।
यहाँ जम्मै कति हाल्नुभएको छ पछिल्लो समय?
यो 7500 चल्लाहरू अहिले हुर्किरहेछ।
हुर्किरहेको छ। यसबाट भनेको 6-7 हजार अन्डा आउँछ सुरु भएपछि।
अब 6500को आसपासमा, 6500 6800सम्म।
यो एउटा कुखुराको मूल्य कति पर्छ एउटा चल्लाको हुर्का अहिले तपाईँले खोरमा हाल्दा?
अब यो ह्याचरीहरूको म आफ्नो उत्पादन के अरे चल्ला म मेरो आफ्नो होइन, मैले पनि बाहिरबाट किन्ने हो। अब यो छुट्टै कम्पनी, छुट्टै छुट्टै कम्पनीहरूको छुट्टै छुट्टै रेट हुन्छ। अब ह्याचरी सङ्घ त छ, अब त्यो सङ्घ कता छ त्यो पनि अब हामी देख्दैनौँ। अब यो कहिले मैले 170 पनि हालेर यही जातको चल्ला किनेँ, यही जातको चल्ला मैले 40 रुपियाँमा पनि किनेँ।
भनेको त्यहाँ पनि बढी भाउ तलमाथि हुन्छ।
अब यो समयअनुसार तलमाथि हुन्छ नै,
भनेको यो ह्याचरीले अन्डा, यसको चाहिँ अन्डा पनि बजार रेट अहिले ब्रोइलरको जस्तै हो होइन?
ब्रोइलरको जस्तै नै हो यो। अब एउटा रेट तोक्या हुन्छ यसमा, यो भित्र पनि अब जातहरू हुन्छन्। अब अन्डा अलि ठुलो साइजको पार्ने कुखुरा र अलि सानो साइजको पार्ने कुखुराहरू हुन्छन्, त्यसमा पनि अब 20-30 रुपियाँ 10-20 रुपियाँहरू फरक परिरहेको हुन्छ। अब सेम सेममा पनि अब कम्पनी अनुसार 10-20 रुपियाँ तलमाथि भइरहेको हुन्छ, क्वान्टिटी अनुसारको पनि हुन्छ।
यो कुखुराले चाहिँ अन्डा दिनमा अहिले कति अन्डा उत्पादन हुन्छ?
मेरो टोटल लगभग सानो ठुलो गरेर 15,000 कुखुरा छ। आधा हुर्किँदैछ, आधाले चाहिँ अन्डा दिइरहेछ।
लगानी कति छ यसमा?
लगानीको त अब भनी साध्यै छैन सर, अब टुङ्गै छैन।
टुङ्गै छैन।
अब त्यो क्वान्टिटी अनुसार हुन्छ। खोर अब कतिवटा खोर बनाउने, कति कुखुरा पाल्ने। अब
एभरेजमा चाहिँ यति लगानी छ भन्नुहुन्छ नि तपाईँको 5 वर्ष 6 वर्ष भयो कृषि गर्न थाल्नुभयो
मेरो अहिले यति यति मेरो यो झन्डै 15,000 कुखुराको लागि 2.5 करोड लगानी भएको छ मेरो सबै गर्दाखेरिमा।
सबै गरेर। यो दिनमा कति अन्डा उत्पादन गर्नुहुन्छ?
दिनमा अब यो यति नै भन्ने पनि हुँदैन, अब सबै एउटै हुँदैन, यसको दिनअनुसार अब घट्दै जान्छ।
हजुर।
यो सुरुको यो पिक आवरमा अब 90%बाट माथि हुन्छ, 90%बाट 95%सम्म। अब त्यस पछाडि अब हप्ता अनुसार घट्दै आउने हुन्छ। अब यसको 18 महिनासम्म सुरु पाल्दाखेरि, पाले पछाडिको अन्डा सुरु भएपछि 18 महिनासम्म यसले अन्डा यसले उत्पादन गर्छ। त्यो मध्ये अब पिक आवर चाहिँ 24 हप्तादेखि पिक आवर मान्छौँ हामीले। त्यसको 32-35 हप्तासम्म पिक आवरमा आइसकेका हुन्छ। त्यसबाट प्रत्येक हप्ताहरू, प्रत्येक हप्ता पनि नभनौँ, जे होस् अब 90 हप्तासम्ममा घट्दै घट्दै आएको हुन्छ, एउटै रेसियोमा चाहिँ हुँदैन।
यो जस्तो छ नि अहिले बजार कस्तो छ?
आर्थिक मन्दी छ, बजारमा पुरै व्यापारको समस्या छ भन्ने एउटा चर्चा छ। अहिले बजार कस्तो छ?
बजार यति धराशायी छ, यो धराशायीको कुरा अब जति गरे पनि पुग्दैन सर।
पुग्दैन, समस्या समस्या छ,
कति समस्या छ, कति समस्या छ यहाँ किसानको लागि त। यहाँ कोही छँदै छैन किसानको लागि।
राज्य नै छैन।
राज्य त देशमा राज्य नै छैन किसानको लागि। राज्य कहाँ देख्नु भएको छ र सर?
भनेपछि किसानको समस्या के आफै हो, आफै जे गर्ने आफै गर्ने,
आफै हो, आफै हो। किसान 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 गर अथवा मर आफै नै हो। अरू यो देशमा कोही पनि छैन किसानको लागि, कोही छँदै छैन।
कोही बोलिदिने छैन। राज्यले तपाईँहरूलाई के सहयोग गर्नु पर्थ्यो, किन सहयोग गरेन जस्तो लाग्छ? राज्यविहीन भयौँ भन्नुहुन्छ, त्यो चाहिँ किन भन्नुभयो?
राज्यले पहिलो कुरो किसान चिन्नु पर्यो, किसानको खोरमा आउन सक्नु पर्यो, किसानको बारीमा आउनु पर्यो। कुन किसानले के गरेको छ, कुन किसानले कस्तो काम गर्दैछ, त्यो किसान हो कि होइन, वास्तविक किसान हो कि होइन, उसले काम गरेको छ कि गरेको छैन, उसको लगानी कति छ, उसको लगानी अनुसार उसले पाउनुपर्ने चिज पाएको छ कि छैन, उसँग थप लगानी गर्ने उपाय छ कि छैन, हरेक कुराहरू हुन्छन् नि त।
बा नक्कली छ,
वा नक्कली किसान हो, झोला मात्रै बोक्ने।
यो अनुदान बाँडिराखेको हुन्छ नि तपाईँहरूलाई, यो गाउँपालिका स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले अनुदानको लागि केही नै गर्दैन,
अनुदानको नाम त नाम मात्रै सुनेका छौँ हामी त, पाइन्छ पाइन्छ भनेर।
पाइन्छ भनेर
हामी चाहे स्थानीय सरकारमा जाउँ, स्थानीय सरकार आफै रणभुन्लोमा छ, उनीहरूलाई अब कार्यालय छिर्न पाएको हुन्न, उसका कार्यकर्ताले घेरिरहेको हुन्छ, उसले के गरोस् बिचरा, उसलाई पनि के दोष दिनु। अब पालिकातिर जाउँ त्यस्तै छ, अब केन्द्रमा त प्रदेश सरकार पनि त्यस्तै छ, केन्द्र सरकारको के कुरा गर्नु। आज अब एउटा सरकार छ, अब 2 दिन रहने हो कि 5 दिन रहने हो कि, अब त्यो विश्वासको मत लिँदा नलिँदा ढलिहाल्छ कि भन्ने पिरलो उनीहरूलाई पनि आफ्नै छ।
टुङ्गो छैन। जस्तो यो किसानलाई नै सरकारले के, जस्तो किसानलाई चाहिँ सरकारले बारीसम्म आउँदा बारीमा आएर तपाईँहरूलाई कस्तो खालको प्रविधि दिनुपर्ने कि नगद दिनुपर्ने कि अथवा सेवा सुविधा अथवा यो कृषि मैत्री बनाउन चाहिँ के गर्नुपर्छ अनुदानदेखि लिएर सबै?
हामी पैसा त चाहिन्छ, पैसा कमाउन लगानी गर्ने हो। हामीलाई सुरुमा सरकारले पैसै ल ल ल यति लाख लाख करोड लाख भन्नु पर्दैन। हामी के काम, कि कुन किसानले के काम गरेको छ त? अब उसलाई तरकारीवाला किसान हो भने उसलाई बिउ बिजन मलको कुराहरू हुन्छन्। अब मैले जस्तो लेयर्स कुखुराहरू पालेको छु भने अब त्यसको त्यही अनुसारको हुन्छ। कसैको अब कुन कुन व्यवसाय होला, कसैको के हो, जसको जे छ त्यसको आवश्यक कुराहरू सरकारले प्रबन्ध गरिदियोस्। जस्तो अब हामीले उत्पादन गरेको बजारीकरणको कुराहरू छ, बजार कसरी सहज गराउने, उत्पादन गरेर मात्रै भएन। हामी जेन तेन सुरुमा लगानी गराउँला, उत्पादन गराउँला, बजार भइदिएन भने त्यसको के अर्थ रह्यो?
बजार चाहिँ कस्तो छ? समस्या छ बजारमा पनि,
बजारको विकराल नै छ। तपाईँको अब इन्डियादेखि आएको सामान यहाँ सस्तोमा पाइरहेको हुन्छ, हाम्रो त्यो लगायतभन्दा हाम्रो आफ्नो उत्पादन महँगो परिरहेको हुन्छ। किन परिरहेको हुन्छ त? अब बाहिर इन्डियातिर सबै अनुदानै अनुदानमा काम गरेको हुन्छ, उनीहरू सस्तोमा पठाउँछ। हाम्रो यहाँ केही फेसिलिटी छैन, केही सेवा सुविधा केही पनि छैन। हामीले आफ्नै लगानी गरेर हामी उत्पादन गर्दाखेरिमा हाम्रोमा महँगो पर्न आउँछ,
अनि बेच्न पनि समस्या हो।
बेच्नलाई यत्तिकै समस्या।
अहिले बजारमा एउटा अन्डा यहाँ जस्तो तपाईँको लगानीकै आधारमा हेर्ने हो भने एउटा कुखुरालाई कति लगानी लाग्छ दिनमा र एउटा अन्डा उत्पादन गरेर बजारमा पुर्याउँदा कति पर्छ?
हामीले चल्ला किनेर ल्याएदेखि त्यसलाई ठुलो हुर्काएर त्यसले अन्डा पारेर बजारमा पुर्याउन्जेल हाम्रो लागत पर्न आउँछ करिब करिब 15-16 रुपियाँको लागत पर्न आउँछ भने हामीले अहिले बजारमा 13-14 रुपियाँ बेच्न परिरहेछ, घाटामा बेच्न परिरहेछ।
घाटामै बेच्नु पर्छ 2-3 रुपियाँ।
अहिले तत्काल त घाटामा छ भने त्यसको अगाडिको लगानी खोइ।
यो जस्तो त्यति घाटा हुन्छ भने चाहिँ कुखुरा पाल्न चुनौती, समस्या, कृषि गर्न मुख्य समस्या के छन्?
मुख्य समस्या त अब
पोलिसीदेखि लिएर सबैतिर
सबैतिर समस्या नै समस्या छ। हामी सरकारलाई मात्रै गाली गर्दाखेरि त्यो पनि अन्याय होला। कतिपय यहाँ हामी आधा पर्सेन्टभन्दा त बढी नक्कली किसान छन्। त्यही किसान पनि म अहिले यो बारीमा उभिएर मेरो खोलमा उभिएर तपाईँलाई जे बोलिरहेको छु, झोला बोकेर हिँड्ने किसानहरू पनि बोल्ने यही नै हो।
सबैले एउटै भाषा बोल्छन्, गरून् नगरून्।
सबैले बोल्ने हामीले जे बोलिरहेको छौँ हामी पीडा बोकिरहेको हुन्छौँ भने उनीहरूले झोला बोक्ने किसानले जे बोलिरहेछ हामीले भन्दा ठुलो पीडा बोलिरहेको हुन्छ कमाउनको लागि।
भनेको कमाउनका लागि बोलिरहेको हो नि। तपाईँहरूले अब जस्तै बजारको मुख्य समस्या भनेको बिचलिया भयो, सिन्डिकेट भयो, यो चाहिँ के के फेस गर्नुभएको छ अहिलेसम्म बजार?
यो सिन्डिकेटको कुरै नगरौँ। अब हामी सानोतिनो किसानको लागि अब ठुलो ठुलो लगानी गर्नेहरूसँग हामी भिड्नुपर्छ। अब त्यो कसरी भिड्नु? म एउटा किसान, म आफै साहु हो, म आफै ड्राइभर हो, म आफै हेल्पर म आफै गर्छु, म बजारसँग आफै पुगेको हुन्छु र त मलाई यति गाह्रो छ।
सबै थोक
म आफूले त अब धान्न सकेको छैन भने अब ठुलो लगानी गर्नेहरूले करोडौँ अरबौँ लगानी गर्नेहरूसँग हामीले कसरी प्रतिस्पर्धा गर्न सक्छौँ?
मुख्य समस्या चाहिँ के बजारको? ठ्याक्कै भनिदिनु न। अरू किसानले पनि तपाईँले भोगे जस्तो समस्या तपाईँबाट यो आवाज अरू मार्फत पुग्दै गर्दा, तपाईँलाई हेर्दै गर्दा तपाईँहरूले भोग्नु परेको, समग्र किसानले भोग्दै गरेको, राज्यले हेरिराखेको बेला तपाईँहरूले भोगेको मुख्य समस्या चाहिँ के हो?
रेटै छैन बजारमा। हामीले दुःख सुख गरेर उत्पादन गरेको उत्पादित वस्तुको बजारमा जाँदाखेरिमा त्यसको रेटै छैन। जब रेट पाउँदैनौँ त्यसको त्यो उत्पादनको के अर्थ भयो र?
अर्थै भयो।
त्यो हामीले त्यसलाई यही व्यवसायलाई कन्टिन्युटी हामी दिनै सक्दैनौँ यो अहिलेको बजारले।
तपाईँ बाहिरतिर पनि बसेर आउनुभयो होइन, कुन देश बसेर आउनुभयो?
म गएको त दुबई हो, युएई। म त्यहाँ यो कामदार भिसामै गएको त होइन, तर पनि म भिजिट भिसामा गएर म त्यहाँ एउटा वस्तुस्थिति बुझ्छु भनेर गएको थिएँ। त्यहाँको स्थिति पनि त्यस्तै नै हो, विकराल नै हो। अब त्योभन्दा त बरु आफ्नै देशमा केही गरौँ, लगानी गरौँ भनेर अब मैले अब यहीँ अब लगानी गरेको आफ्नै देशमा। यहाँ आफ्नो देशमा लगानी गर्दा झन् ठुलो समस्या पाइरहेको छु, भोगिरहेको छु। अब यो समस्या त अब कसलाई कसलाई पोख्नु, कसलाई यो वेदना कसलाई सुनाउनु, यो पीडाको कोसँग आफै आफू अब
आफूले आफैसँग सुनाउने। यो सबै लगानी गर्नुभएको छ नि यत्रो 2 करोडभन्दा बढी, 3 करोडको रेसियोमा छ भन्नुभयो होइन। यो के चाहिँ ब्याङ्कको हो?
सबै ब्याङ्क नै हो।
कति ब्याङ्कबाट कति लिनुभएको छ?
ब्याङ्कबाट मेरो एनआइसी एसियामा थियो सुरुमा, पछि मैले त्यसलाई प्राइम ब्याङ्कमा सारेको छु। 1 करोड 25 लाख त मेरो ब्याङ्कमा मात्रै छ।
किस्ता तिर्नुपर्छ।
किस्ता तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ।
कति तिर्नुपर्छ महिनामा?
तपाईँको महिनामा भन्दा पनि यो 3-3 महिनामा तिर्छु मैले चाहिँ। 3 महिनामा ब्याज र किस्ता जोडेर अब झन्डै अब 4 लाखको हाराहारीमा भन्दा बढी आउँछ।
4 लाख रुपियाँ किस्ता तिर्नुहुन्छ होइन? यो सबै खर्च ब्याङ्कको मात्रै
अब त्यो ब्याङ्कको मात्रै हो, कतिपय आफन्तहरूसँग पनि छ, व्यक्तिसँग छ, सहकारीहरूसँग पनि लिएको छु। अब त्यो सबै हिसाब किताब गरी साध्यै छैन।
भनेको डङरङ्गै छ,
अब जति लगानी देखिया छ त्योभन्दा बढी अब उल्टो ऋण जस्तो ऋण छ भन्दा नि हुन्छ।
ऋण छ। जस्तो यहाँ कतिजना तपाईँले काम गर्ने मान्छे राख्नुभएको छ होइन, सबै खर्च परिवारै खटिनु भएको छ, सबै खर्च कटाएर महिनामा कति आय स्रोत हुन्छ?
आय स्रोतको त अब हिसाबै नगरौँ, आय स्रोत त छँदै छैन। अब जेनतेन अब ब्याज, ब्याङ्कको ब्याजहरू, अब यहाँको यो जग्गा भाडा भयो, स्टाफ 5जना स्टाफ छ मेरो।
किस्ता तिर्न कति छ भाडा?
अब स्टाफ 5जना छ, अब घरको सबै स्टाफकै रूपमै हो। अब घरको त के कुरा गर्नु अझै, अब बाहिरबाट ल्याएको स्टाफहरूलाई पनि पाल्न गाह्रो छ।
8-9 जनै खट्नुभयो
अब उनीहरूलाई मन्थली स्यालेरी अब महिना महिनामा बुझाउनै पर्यो। ब्याज, ब्याङ्कको ब्याजहरू गर्दाखेरिमा, जग्गा भाडा गर्दाखेरिमा केही पनि छैन, छँदै छैन।
भनेको खेती गरे जस्तो मात्रै भइरहेछ,
म जति वर्ष धानिएको छु सबै ऋणै ऋणमा मात्रै धानिएको छु। योभन्दा अब यही हिसाब हो भने अब मैले अब कतैबाट केही नपाउने हो भने अब यो अन्तिम वर्ष नै जस्तो लागिरहेछ।
भनेको छोड्ने छोड्ने स्थिति पुगेछ।
अब के गर्नु? मैले 2 वर्ष अगाडि मेरो 16,000 कुखुरा बिरामी थियो। त्यति बेला ब्याङ्कमा ऋण बन्द थियो। कोरोना काल पछाडिको अब त्यो संसारमा त्यो सरकारलाई दोष पनि होइन, त्यति बेला संसार नै अब त्यति बेला धेरै जटिल अवस्थामा थियो। त्यति बेला मैले मिटर ब्याज समेत चलाउनु पर्यो।
कृषि गर्नलाई,
कृषि, यही कृषि धान्नको लागि मात्रै, मैले टिकाउनको लागि मात्रै होला, अवस्था सुध्रिएला भन्दै अब लगानी थप्दै गइयो।
टिकाउनलाई
मान्छे व्यक्तिसँग होइन, संस्थागत रूपमा होइन, मिटर ब्याज, जो मिटर ब्याज भने यत्रो आन्दोलनहरू चलिरहेछ देशमा चलेको थियो। मैले पनि त्यही खालको पैसा मागेर मैले त्यही खालको ले यो व्यवसाय धानिरहेको हो।
भनेको अब ऋणै ऋणमा चलाउन मुस्किल छ।
ऋणै ऋणमा कति दिन चल्छ, कति दिन धान्न सक्छौँ हामीले? आखिर हामी बाउबाजेको जति पुर्ख्यौली सम्पत्ति थियो अब त्यो पनि बेचेर ल्याएर योबाट यो यहाँ लागेको ऋण तिरेर अब आनन्द बसौँ कि जस्तो भइसक्यो।
जस्तो तपाईँले नि यो खेती पहिला उद्देश्य अरू राखेर गर्नुभयो, अनि त्यहाँबाट यो सरकारसँग यो म कृषि गर्दैछु, यसरी खेतीपाती गरिराखेको छु, यति ठुलो लगानी गरेको छु भनेर राज्यसँग पुग्नु भएको छ कि छैन?
सुनिदिन्छ कसले?
जानलाई त
नजानी त कुरो भएन। हामी स्थानीय सरकारसँग हामीले रजिस्टर छ, नजानी प्रत्येक वर्ष हामी नवीकरण गर्नुपर्छ। हामी अब प्रत्येक वर्ष अडिट गर्नुपर्छ। त्यो अडिट हामीसँग सुरक्षित छ, सरकार नेपाल सरकारसँग नै छ। हामीले त्यही कुरा भन्न जाने हो। अब गयो, अब एउटा निकायमा गयो, यो कृषि सम्बन्धी अर्को परियोजना छ, अब त्यतातिर जानुहोस् भनेर पठाइदिन्छ।
घुमाउँछ।
त्यता गयो, यो त हामी अहिले बन्द छ, अहिले अनुदान बाँडेका छैनौँ भनेर भन्छ। अनि जाने कहाँ? हामी यो खोरभित्र पस्ने कि हामी गाडी चलाउने कि सधैँभरि अब सरकारको पछि लाएर हिँड्ने? एउटा सम्बन्धित निकाय यो हो, यो निकायले सबै यो सम्बन्धी काम गर्छ भनिसके पछाडि त्यहाँ गइसके पछाडि त्यसले सम्पूर्ण नियन्त्रण गरोस् न,
भनेको राज्यले सहयोग गरो, अलिकति बजार राम्रो भयो भने नेपालमा कृषिको सम्भावना छ।
किसानको वर्गीकरण गरोस्। सम्भावना त अब देशै कृषि प्रधान देश हो, सम्भावना नहुने भन्ने कुरा हुँदै होइन। प्रशस्त अब जग्गा जमिनहरू छन्, अब खोला नालाहरू भएको ठाउँ हो, सिँचाइको व्यवस्था राम्रो गर्न सक्यो भने, एउटा बजारीकरणको राम्रो व्यवस्था भयो भने सम्भावना त प्रशस्तै छन्।
तपाईँलाई यति जमिनमा सरकारले सहयोग गर्यो, राज्यले सहयोग गर्यो भने यति जमिनमा कति उत्पादन, के के उत्पादन गर्न सक्नुहुन्छ?
मैले यही जमिनमा केही नभए पनि 40,000 कुखुरा पाल्न सक्छु। रोटेसनमा मैले 40,000 कुखुरा पाल्न सक्छु। म आफै दाना बनाउन सक्छु। म आफै आफूलाई चाहिने अब आफ्नो कुखुराहरूले खाने दाना आफै बनाउन सकेँ भने त्यसको पनि त मैले बाहिर दाना कम्पनीलाई त कम्तीमा त्यो उसलाई बुझाउने 2 रुपियाँ आफूले यही लगानी गर्थेँ होला नि त। अब त्यसको लागि अब केही नै छैन। कमसेकम एउटा नेपाल सरकारले ल तैँले दाना बनाउँछस् भने ल तँलाई यो मेसिन भनेर भन्न त सक्नु पऱ्यो नि त। ल तँलाई यति ऋण भयो,
यति उत्पादन गर,
यति उत्पादन गर, यति ब्याज तिर। अब प्राइभेट ब्याङ्कहरूमा 10-12% तिर्छस् भने हामीलाई 4-5% मात्रै तिर, 2-3% मात्रै तिर, त्यो भन्न सक्दैन सरकारले। त्यति कुरो त्यति पनि आफ्नो जनताले आफ्नो किसान जनतालाई त्यति पनि गर्न सक्दैन भने सरकार चलाएर बस्नुको अर्थ के छ र?
त्यो त
सिंहदरबारमा झन्डा हल्लाउँदैमा सबै कुरा समाधान हुन्छ र? सिंहदरबारमा बसेर देख्दैमा हेर्दैमा वास्तविक कुरा थाहा हुन्छ र? वास्तविक समस्या थाहा हुन्छ र?
भनेको किसानको समस्या सरकारले बुझ्दैन,
बुझ्ने अवस्था अहिले यो जति मैले बुझ्छु यो अवस्था हेर्दाखेरिमा उसले अब स्टेबल एउटा सरकार हुन्थ्यो भने बुझ्थ्यो कि सरकार पनि स्टेबल छैन। अब त्यो स्टेबल नभएपछि एउटा सरकार आउँछ, म होमवर्क गर्छु, कतिपय मन्त्रीहरूको कुरा सुन्छु, होमवर्क गर्छु, त्यस पछाडि बाहिर निस्किन्छु। बिचरा उसको होमवर्क गर्दा गर्दै नसकिँदै उसको पदै जाने सम्भावना पनि भएको देशमा अब कसलाई के भनौँ, बुझ्ने कसले हो?
दुःख छ।
सरकारवालाहरूलाई यसमा केही पनि वास्ता छैन, केही पनि चिन्ता नै छैन, सुझाव दिन्छन् जान्छन्।
सुझाव दिन्छन्, जान्छन्। यहाँले यहाँ यत्रो खेती किसानी गर्नुभएको छ, खेतीपाती गर्नुभएको छ होइन, यहाँले अरू कृषकलाई के भन्नुहुन्छ?
अब अरू कृषकलाई अब हिम्मत हार्न त हुँदैन नै। अब हिम्मत नहारिकन सबभन्दा ठुलो कुरा परिश्रम हो। इमान्दार परिश्रम गर्नुहोस्। इमान्दार परिश्रम गरेपछि धेरै थोरै फल त पाइन्छ नै। अब इमान्दार परिश्रमीहरूलाई, किसानहरूलाई सरकारले पनि अब त्यही अनुसारको गरिदियो भने राहत हुन्थ्यो भन्ने मात्रै कुरा हो। सबैभन्दा ठुलो कुरो त आफ्नो परिश्रम नै हो, आफ्नो परिश्रम नै हो।
आफ्नै देशमा गर्नुपर्छ।
आफ्नै देशमा गर्दा सबैभन्दा राम्रो।
तपाईँको यो फार्ममा के जस्तो फार्ममै अन्डा किन्न कोही किसान आउन चाहे, कोही ग्राहक आउन चाहे भने के आउँछन्, आउँदैनन् र आउनेलाई के भन्नुहुन्छ?
आउनुहुन्छ, हेर्नुहुन्छ, अब कुखुराहरू देख्नुहुन्छ, ओहो यति ठुलो व्यवसाय यति धेरै पाल्नु भएको रहेछ, टन्नै कमाउनु भयो होला है भनेर भन्नुहुन्छ। म हाँस्छु, अँ ठिक छ, राम्रो छ भन्छु।
हेर्दा त कमाए जस्तै देखिन्छ।
कमाए जस्तो नगरेर पनि त भएन, अब गर्नु त आफ्नो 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 व्यथा त सुनाएर बस्ने कुरा पनि भएन।
यत्रो जमिनमा छ अनि नकमाए जस्तो कसरी भन्ने?
तर अब जे होस् अब गरिरहेको छु, जेनतेन धानिरहेको छु, आउनेहरूसँग राम्रै कुरा गर्छु, मिठै कुरा गर्छु, मिठै बोल्नु पर्यो होइन र।
ल, हिमाल प्रेसको खेती किसानी स्तम्भलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यहाँको कृषि अझै उन्नत होस्, राज्यले तपाईँको भनाइ सुनोस्, हामी मार्फत राज्यमा तपाईँका आवाज पुगुन् भन्दै यो खेती किसानी स्तम्भमा यहाँसँग बिदा माग्छौँ।
धेरै धेरै धन्यवाद रमेश सर, तपाईँहरू यहाँसम्म आइदिनु भयो।